न त पानी न त हावाले नै उडाएर लान सक्छ, न चलाएर लान सक्छ, न दबाउन सक्छ। हाम्रो आत्मा चाहिँ जहिले पनि जीवित रहनेछ भन्ने चाहिँ हाम्रो गीता सारबाट लिएका छौँ। यसर्थ म संवेदना पत्र पठन गर्न गइरहेको छु। सेवामा श्री कपिल शेर्पाली, मिरिक दार्जिलिङ, 29 अगस्त 2019। महोदय, गत दिनाङ्क 20 अगस्त 2019 को दिन यहाँकी स्नेही जीवन सङ्गिनी अनि हामी सबैका प्यारी साथी स्वर्गीय पारिजात छेत्री बन्नुको आकस्मिक निधनको खबरले हामी अति मर्माहत बनेका छौँ। स्वर्गीय पारिजात हामी सबैका सहपाठी मात्र थिएनन्, उनी हामी सबैका एउटा पारिवारिक सदस्य पनि थिए। उनको असामयिक निधनले हामी माझ रिक्तता छाएको अनुभव गरिरहेका छौँ। यो रिक्तता अब कहिले पूर्ण हुने छैन, जुन एउटा कटु सत्य पनि। स्वर्गीय पारिजातको असामयिक निधनमा शोक सन्तप्त यहाँका आफन्तजन एवं सम्पूर्ण शोकाकुल परिवारमा ईश्वरले यस दुःखलाई सहन गर्ने शक्ति प्रदान गरून् भन्दै दिवंगत आत्माको चिरशान्ति प्राप्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। समस्त सहपाठी मित्रगण, मिरिक उच्च यस संवेदना पत्र प्रदान गर्नको लागि दिल्लीबाट हाम्रा सहपाठी यही संवेदना पत्रको लागि मात्रै स्पेसली आउनुभएको छ र म पुष्पा शर्मालाई अगाडि आइदिन निवेदन गर्दछु। पुष्पा शर्मालाई यो उहाँको श्रीमानलाई हस्तान्तरण। अनि म हाम्रा सहपाठीहरूलाई आग्रह गर्दछु, यहाँ हाम्रा साथी बन्नुको तस्बिर लागेको छ, तपाईँहरूले आफ्नो आफ्नो संवेदना पत्रमा चढाएर।